के तपाईँहरूको भिडियोलाई अरूले हेर्दैछ कि हेरेको छैन, फेसबुकले तपाईँको भिडियो, रिल्स अथवा फोटोलाई रेकमेन्डेसन गरेको छ कि छैन, हैन? त्यही भएर तपाईँको भ्युज नआएको कारण पनि हुनसक्छ, बुझ्नु भएन? भाइरल हुनेले हरेक कुरो जानेको हुन्छ र भाइरल नहुनेले धेरै कुरो जानेको हुँदैन। त्यो पनि एउटा रिजन हो। तपाईँहरूलाई म बताउँछु, भिडियो अन्तिमसम्म हेरेर बस्नुहोस्। तपाईँहरूले चेक गर्नुपर्छ फेसबुकमा, कहाँ चेक गर्नुपर्छ, के चेक गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यो रेकमेन्डेसन छ नि जुन चाहिँ यो चाहिँ यसरी नै ग्रिन भएको हुनुपर्छ तपाईँको च्यानलमा, तपाईँको फेसबुक आइडीभित्र, बुझ्नु भएन? अब यो कहाँ हेर्नुपर्छ त्यो त तपाईँलाई थाहा छ, बुझ्नु भएन? यदि थाहा छैन भने पनि तपाईँलाई म स्पष्टसँगले भनिदिन्छु, बुझ्नुहोस् होला। जस्तो तपाईँहरूले फेसबुक प्रोफाइल अन गर्नुहुन्छ, त्यसभित्र तपाईँहरूले प्रोफेसनल डेस्कटपमा क्लिक गर्नुहुन्छ है, त्यो त थाहा छ। प्रोफेसनल डेस्कटपमा क्लिक गरिसकेपछि त्यहाँबाट तपाईँहरू सरर तल जानुहोस्। तल गएर त्यहाँनिर दुईवटा यो यस्तो दुई साइडमा दिएको छ होइन, तपाईँको यता सपोर्ट यता टुल्स देखाउँछ होइन, तलनिरै लास्टमा लेखेको छ, त्यो टुल्समा क्लिक गर्नुहोस्। टुल्समा क्लिक गरेर त्यहाँनिर तलनिर हेर्दै हेर्दै जानुहोस्, त्यहाँनिर रेकमेन्डेसन भनेर दिएको हुन्छ, लेखेको हुन्छ, बुझ्नु भएन? त्यो रेकमेन्डेसनमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर हेर्नुहोस्, यदि त्यहाँनिर यस्तै प्रकारको ग्रिन देखाइरहेको छ भने ओके है, नसुर्ताउनुहोस्, काम गर्दै जानुहोस् होइन, तपाईँको अगाडि एक दिन एक दिन सक्सेस भइहाल्छ। यदि यहाँनिर चाहिँ तपाईँको फ्ल्याट कन्टेन्ट भनेर लेखेको छ त्यहाँनिर है, फ्ल्याट भइरहेको छ भने चाहिँ तपाईँहरूको भिडियो, फोटो, रिल्स अथवा कुनै पनि तपाईँले जे पोस्ट गर्नुहुन्छ त्यो कहिले पनि अडियन्ससम्म जाँदैन, नयाँ नयाँ अडियन्ससम्म जाँदैन। त्यही कारणले यो रेकमेन्डेसनलाई तपाईँले डेली चेक गर्नुपर्छ, डेली। यस्तो खालको रुटिन हो रेकमेन्डेसन भनेको, बुझ्नु भएन? ल, भिडियो कतिको तपाईँले बुझ्नुभयो, कतिको हेल्पफुल लाग्यो, यदि हेल्पफुल लाग्यो भने तपाईँले लाइक गरेर जानुहोस्, कमेन्टमा प्यारा सा एउटा केही न केही लेखेरै जानुहोस् होला, अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस्। यति कन्जुस नगरिदिनुहोस्, यति तपाईँहरूलाई सिकाउँदैछु यतिवटा कुरा, यसो सेयर गर्नु र लाइक गर्नुमा केही जाँदैन। नयाँ नयाँ हुनुहुन्छ भने फलो गरेर जानुहोस्, तपाईँको फाइदाको लागि है। मलाई पनि अलिकति सपोर्ट त गर्नु पऱ्यो नि त होइन, तपाईँलाई सपोर्ट त गरिरहेको छु। सो आजको भिडियोमा यति नै, thank you.